चिसो लाग्यो बिहान बिहानै। यसको लागेपछि झर्न पनि गाह्रो हुने रहेछ। होइन, यो विवेक आज बिहान बिहानै कहाँ गयो? झन् हिजो बाउछोरा मिलेर दाउरा ओसार्न जाउँ भनेको थिएँ, कहाँ गएछ?
विवेक त बिहानै दाउरा ओसार्न गइसक्यो बुढा। झन् मैले चिया खाएर बाउसँगै जा भनेर कति सम्झाएँ, मान्दै मानेन। बाबा आउने बेलासम्म त दुई तीन खेप ओसारिसक्छु भन्यो, मैले पनि रोक्नै सकिनँ। घरमा दाउरा सकिएको थियो।
तिमीलाई त खालि दाउरा सकेको मात्रै पिर छ होइन? विवेक मरोस् कि बाँचोस् केही तिमीलाई वास्तै छैन। झन् यति बेला डाँडाबारी सन्तोषका सबै बाख्राहरू बाघले खायो भने रुवाबासी छ। गाउँमा यस्तो घटना घट्दै घट्दा पनि किन तिम्रो मनले विवेकलाई रोक्न सकेन?
तिम्रो छोरो एक नम्बरको घमण्डी, अकरो र मूर्ख छ। अनि मेरो मनले कसरी रोक्न सक्छ? तिमी आफै भन त। भिरमा जाने गोरुलाई राम राम भन्न त सकिन्छ, तर काँधै थाप्न त सकिँदैन नि।
भयो, तिमी मेरो अगाडि उखन टुक्का हानेर जाति बन्न नखोज। मलाई राम्रोसँग थाहा छ यो घरमा को अक्कडो छ को मूर्ख छ भनेर। अनि त्यो विशाल चाहिँ खै त अहिलेसम्म उठेको छैन?
बल्ल त बिहानको 8 बजेको छ, किन छिटो उठ्नु पर्यो र? रातभरि चिसोले सुत्न सकेको छैन। एकछिन नकराउनु न, मस्त निन्द्रामा होला।
थुक्क तिम्रो जिन्दगी, धिक्कार होस् तिमी जस्तो नारीलाई। कति भेदभाव गर्छौ है तिमी आफ्नो र अर्काको भनेर। यति साह्रो सौतेनी व्यवहार पनि नदेखाउ मैना, जाति हुँदैन। अति न जहिले तहिले कति साह्रो हिँड्न सकेको को नि।
मैना हुँ म, मैना। मेरो मनमा विवेकप्रति दया माया कति पनि छैन।
विवेक! कस्तो मजाले लडिस् नि बाबु, केही त भएन, भगवान्को कृपाले तिम्रो खालि केही भएन।
या सानी आमाले मनै छिया छिया हुने गरी वचन लाउँदछ बाबा, त्यही भएर म आँखा हेरेर निस्तेतीमै थिइनँ बाबा। झन् त्यहीमाथि मेरो मरेको मम्मीको याद आयो। उहाँको यादमा हराउँदा हराउँदा कति बेला लड्न पुग्यो थाहै भएन।
अब मरिसकेकी आमालाई सम्झेर आउँदिनन् छोरा। ऊ त आजभन्दा 10 वर्ष अगाडि नै यो संसारबाट बिदा भइसकेकी छोरा। झन् तैँले यसरी मरिसकेकी आमाको कुरा गरिस् भने म धेरै कमजोर हुन्छु। कति फरक छ तँलाई जन्म दिने आमा र अहिलेकी आमा। तँलाई जन्म दिने आमा देवी जस्ती थिइन्, तर अहिलेको आमा राक्षस जस्ती छिन्।
सानी आमाको जति कुराहरू पनि त्यति हो बाबा। हजुरले यो दाउराको भारी विचार दिनुभयो, म बोकेर हिँड्छु।
भर्खरै लडेर तेरो खुट्टा चाहिँ यहाँनिर उयो गरेको छिस्, म बोकेर हिँड्छु। ल तैँले यो लौरो बोक, यो बोकेर हिँड, म बोकेर हिँड्छु। बिस्तारै बिस्तारै। यति गह्रौँ भारी छ, कहाँबाट सक्थ्यो यति? के गर्नु? यति गह्रौँ भारी बोकेर आएको छु, बिचरा बिचराले